हुन्छ, मान्छेको हात जस्तै त भनौँ न, समातेर तल लगेर छोड्ने। फिङ्गर चाहिँ अलिकति बिग्रिँदो कारणले माटो चाहिँ के हुनुपर्ने रहेछ भन्दाखेरि ढुङ्गा नलाग्ने एकदम राम्रो माटो हुनुपर्ने रहेछ। माटो चालेर ट्रेमा राखेर ट्रेमा हामीले के गर्छौँ, अब माटो राखिसकेपछि चाहिँ के
सिडलिङ प्रडक्सन कुरा
प्रोसेस गर्छौँ। त्यसपछि सिडलिङ गरिसकेपछि हामी सिडर मेसिन छ, माथिबाट बिउ मेसिनले छर्छ र हामीले माथिबाट अलिअलि माटो राखेर हामी नर्सरी राख्छौँ। त्यस्तै ट्रे छ भने हामीले के गर्छौँ, ढलान प्लास्टिकमा, होइन, मोडिफाइड ड्याकवर्क मेथड भन्छौँ, ढलान प्लास्टिकमा चाहिँ गरेर फ्रेमले मिलाएर हामीले त्यस्तो गरेर हामीले नर्सरी राख्छौँ। नर्सरी राखेपछि यसको स्याहार चाहिँ गर्नुपर्ने रहेछ। अलिकति हामीले माटो दुई भाग माटो एक भाग कम्पोस्ट, होइन, त्यस्तो गरिसकेपछि अलिक ठुलो भइसक्यो भने उस्तै परी युरिया पनि थोरै स्प्रे गर्।